नमस्ते दर्शकवृन्द, म हुँ सज्जन कुमार सिंह र तपाईँ हाम्रो नेपाल युट्युब, त्यस्तै गरी जनमुखी न्युज र नेपाल खबरको फेसबुक पेजहरू पनि विभिन्न कार्यक्रम हेरिराख्नु भएको छ। व्यतिथि, गलत र भ्रष्टाचार अनियमितताका विरुद्धमा हामीले लगातार आवाज उठाइरहेका छौँ र फेरि आज हामी तपाईँलाई नयाँ विषयमा जानकारी दिनका लागि एक ठाउँमा आएका छौँ र यो विषय पनि निकै गम्भीर विषय छ। हाम्रा वरपर रहेका धेरै विद्यालयहरूको निर्माण, त्यसै गरी ती विद्यालयहरूको भवन निर्माणका विभिन्न क्रियाकलाप अहिले चलिरहेका छन्। बागलुङ नगरपालिकाको वडा नम्बर 7 मा रहेको गौरीशङ्कर आधारभूत विद्यालयको यो छाना एक वर्ष नहुँदै यसरी प्वाल परेको छ। तपाईँलाई हामीले यो दृश्य देखाएका छौँ कि 25-30 लाखको बजेट रहेको भनेर हामीले बुझेको छ। आज यो टिनको अवस्था, यहाँ चाहिँ यो छाना कस्तो भएको छ हेर्नु, सबै प्वाल परेको छ र कुन कम्पनीको रहेछ यो टिन र को को मान्छेले कसरी यो काम सम्पन्न भएको छ भन्ने विषयमा हामी तपाईँलाई जानकारी दिने गइरहेका छौँ। र अहिले हाम्रो शिक्षा कार्यालयबाट प्रमुखज्यू, इकाइ प्रमुखज्यू पनि आउनुभएको छ। त्यस्तै अब्जर्भेसनका लागि हाम्रो शैलेन्द्र कुमार श्रेष्ठ सहित पत्रकार साथीहरू हामी आएका छौँ र क्यामेरामा मलाई हरि रुचालले साथ दिनुभएको छ। यो भवनमा चाहिँ अहिले पढाइरहँदा यो भर्खरै हामीले दृश्यमा देखायो, यसरी प्वाल परेको छ। यहाँबाट हेर्दा पानी आउँदा त यहाँ पुरै भलै अहिले बगिरहेको छ। कहिले निर्माण सम्पन्न भयो स्कुल चाहिँ?
यो भवन सम्पन्न भएको 2 वर्ष भयो सर।
हजुर
अहिलेसम्म हामीले यसमा अफिस कोठा थियो, उता क्लास थियो, अनि अफिसमा अब यहाँ ल्यापटपहरू, कम्प्युटर मेसिनहरू सबै, फोनहरू सबै भिजेका थिए।
हजुर,
त्यो बेलामा स्कुल बिदा थियो, अघिल्लो दिन बिदा थियो। यस्तो भयो भन्ने थाहा पाइएन हामी। त्यो दिन आउने अब यहाँ सरले जानकारी दिनुभयो र यहाँ नजिकको, म त 1 घन्टा टाढाको मान्छे हो।
आउनु भनेपछि कहिले यहाँ चाहिँ यो चैतको 26 गते चाहिँ असिना पऱ्यो, असिना पर्दा चाहिँ सबै प्वाल पऱ्यो।
यो चैतको 26 गते सर। हजुर, असिना पऱ्यो, पुवाल पऱ्यो।
कसले बनाएको यो विद्यालय व्यवस्थापन समितिले होला बनाएको?
बनाएको खास अब जिम्मा सामानहरू पठाउने उतैबाट हो सर, अनि यहाँ ठेक्का लिएर बनाउनु भएको।
हजुर, के भन्नुहुन्छ त यो ठिक छ त यो अहिलेको यो सामग्रीहरू सबै?
ठिक छैन नि सर, अब छैन भनेर के गर्ने, अझ हामीले यतैबाट
तपाईँलाई अहिले यो भइरहँदा चाहिँ के के असुविधा भएको छ अहिले?
असुविधा त धेरै भएको छ नि सर। दुईवटा क्लासमा उता विद्यार्थी दुईवटा क्लास एउटै क्लासमा राख्नु परेको छ, दुईवटा दुई ल्याउँछौँ हामीले बनाउँछौँ भन्दा पनि उताबाट तपाईँहरूले सामान ल्याउनु भयो भने हामीले पास गर्दिनौँ भनेर सामान उतैबाट आएको।
अनि तपाईँ प्राधिकरणको हाकिम हुनुहुन्थ्यो है योभन्दा पहिला बागलुङमा। अनि एउटा समस्या आयो, कुरा गर्न मिल्छ होइन? तपाईँ कुरा गर्ने ठाउँमा हुनुहुन्छ होइन?
भन् न।
यो गौरीशङ्कर प्राथमिक विद्यालयमा चाहिँ तपाईँहरू पुनर्निर्माण एउटा भवन बनाएर रहेछ र त्यसको चाहिँ त्यो छाना पुरै त्यो कमर्सियल खालको जस्ता हो कि के हाले त्यो पुरै?
यी पाता होला।
हजुर हो, त्यो चाहिँ लुम्बिनी इन्जिनियरिङले हालेर रहेछ सर। त्यो के हो, त्यो विषय के हो सर? यहाँ एकदम जटिल रूपमा उठाएको छ र हामी यहीँ फिल्डमा आएका छौँ, त्यही भएर तपाईँको प्रतिक्रिया लिन खोजेको हो सर मैले।
ए, अब त्यो विषय अब के भन्छ, यो अब प्रकृति पहिरो आउँछ, बाढी आउँछ, असिना आउँछ होइन, त्यो कुरा भयो सर होइन।
हजुर
त्यो हो हाम्रो होइन।
हजुर, क्वालिटी हेर्नुभयो त सरहरूले?
अब क्वालिटी हेर्नु पर्थ्यो। क्वालिटीमा चाहिँ अब म आउँदा त पहिले सम्झौता भइसकेको कुरा हो त्यो होइन।
हजुर,
म आउँदा त्यो भवन सम्झौता भइथिएन, कार्यान्वयन भइसकेको कुरा थियो।
तर क्वालिटीको विषयमा त तपाईँहरूले हेर्न सक्नुहुन्थ्यो होला नि त, तपाईँसँग त आधिकारिक निकाय हो।
म चाहिँ क्वालिटी हेऱ्यो। अब यस्तो छ, अब हामीले विभागसँग समन्वय गर्ने हो होइन।
ठिक छ, ठिक। हजुर
अब विभागले क्वालिटी दिएको होला। अब त्यति बेला चाहिँ अब पछाडि त चेन्ज गरी म आएपछि चेन्ज भयो होइन।
हजुर
अब म आउनु त पहिला सम्झौता भइसक्यो, पहिले चाहिँ कार्यान्वयन भइसकेको अवस्था। मैले फेरि अब यो भइसकेको मैले के कोट्याएर भयो, मैले म पनि त्यसमा चाहिँ यति थिएँ, यो राम्रो होइन, अहिले राम्रो क्वालिटीको आएन, यो प्वाल पर्छ कि भनेको मैले गरेको होइन।
हजुर हजुर। अनि तपाईँले त्यो थाहा हुँदा हुँदै चाहिँ किन कसरी पास गरिदिनु भयो त नि?
पास गरेको अब पहिले प्राविधिकले गरेको त मैले पास गरेको होइन, प्राविधिकले पहिले भनिसकेर क्वालिटी चाहिँ चोइस गरिसकेपछि मैले त
प्राविधिक को हुनुहुन्थ्यो सर त्यो पास गर्ने प्राविधिक चाहिँ को हो तपाईँको यो पुनर्निर्माणको?
प्राविधिक त अब चाहिँ अब अहिले त्यहाँको राम मजुर थियो को थियो
भनेपछि अब त्यो मान्छे चाहिँ यो प्राविधिक जसले पास गरेको छ त्यो मान्छेलाई चाहिँ हामीले कसरी भेट्ने?
त्यो मान्छेलाई अब कहाँ हो, अब जागिरी गयो उसको।
के भएर गयो सर जागिर? यस्तै ठग धन्दा यस्तै यस्तै नचाहिँ नचाहिने काम गर्दा हो?
त्यसरी गयो भने जागिर अब चाहिँ अटोमेटिक जागिर गयो नि, के अरे साउन के अरे बाट अब आफै छोडेर गयो होइन।
हजुर, भनेपछि अब के हुन्छ त सर? यहाँ बागलुङमा अर्को प्राविधिक सर आउनु भएको छ होला।
अब त्यो त त्यस्तो के अब त्यो के अरे अब त्यो बाढी आउँदा पहिरो आउँदा भगवान्ले आउँछ अलिकति त्यो तर विपद सर,
होइन होइन सर, त्यो बाढी पहिरोको कुरो चाहिँ भएन सर, तपाईँको असिनाको कुरो हो नि, असिना। हजुर,
त्यो विपद के हो त्यो होइन सर। अब कहिलेकाहीँ के हुन्छ भने के अरे अतिवृष्टि आउँछ, त्यो आउँछ, त्यो चाहिँ
असिनाले प्वाल पर्ने पनि विपद केस हुन्छ सर। सुन्नु न सर, एउटा सुनामी आउने बाढी पहिरो आएर लानु र एउटा असिना पर्दा चाहिँ प्वाल पर्ने भन्ने कुरा चाहिँ एउटै हो सर।
विपद हुन्छ।
अब त्यो कुरा चाहिँ अब एउटै भन्ने कुरा भएन होइन।
आफ्नो त सधैँ पर्छ थाहा छ त।
हजुर
अब हजुरले चाहिँ त्यो सोधाइको कुराले आफ्नो कुरामा हुन्छ होइन।
हजुर, भन्नु न, होइन सोधेको कुरा भने यो त नागरिकको कुरा भयो सर।
अब यसलाई चाहिँ त्यो सोध्ने क्वालिटीको सोध्ने, अब त्यो चाहिँ लुम्बिनी इन्जिनियरलाई सोध्ने सर होइन।
हजुर
मैले किन यस्तो किन यस्तो कि तपाईँले चाहिँ
दिनको नम्बरमा
जागिर गइसक्यो त्यसको त।
भन्नु हवस् सक्नुहुन्छ होइन।
सुन्नु न, तपाईँले अब आधिकारिक रूपमा चाहिँ तपाईँले माथि प्राधिकरणमा जानकारी दिने हो कि त्यो सम्बन्धित गलत गर्ने मान्छेलाई कारबाहीको दायरामा त ल्याउनु पर्ने वा कसले गरिदिन्छ त यो एक वर्ष नहुँदैको यो पुनर्निर्माण फेरि?
अब यो चाहिँ त अब उसमा के अरे उत्रिहाल्ने सर, त्यो लुम्बिनी कन्स्ट्रक्सनको योजना उत्रिहाल्ने, उसले चाहिँ त्यो किन यस्तो चाहिँ उ भने ऊबाट चाहिँ अब चाहिँ गर्ने सर, अरू बाँकी
हजुर हजुर, तपाईँहरूसँग चाहिँ के छ? तपाईँसँग कुनै सम्बन्ध रहन्न? तपाईँ चाहिँ यो अहिलेको प्राविधिक उता जानुभयो, त्यही भएर तपाईँसँग कुनै सम्बन्ध रहन्छ कि तपाईँलाई पनि यो केही प्रश्नहरू उठ्छ सर? अब
मलाई चाहिँ त्यस्तो चाहिँ अब मैले अब त्यो म आउनुभन्दा पहिला मसँग सम्झौता भएर हुन्थ्यो सर होइन। म आउँदा त्यसको उसको सम्झौता पहिले भइसकेको, सबै सम्झौता पहिले भइसकेको, भुक्तानी पहिले भइसकेको, भुक्तानी पेस्की पहिले दिइसकेको होइन।
हजुर, भनेपछि को मान्छेले तपाईँ हाकिम हुने अनि कसले भुक्तानी दिन्छ सर?
त्यो प्राविधिकको स्टिपल अनुसार र मूल्याङ्कन अनुसार मैले भुक्तानी दिनु पऱ्यो होइन।
ए भनेपछि तपाईँहरूले चाहिँ प्राविधिकलाई यहाँ पठाउनु।
त्यसमा फेरि फेरि मलाई भन्छ तपाईँको सेयर छैन, तपाईँको चाहिँ ऊ हुँदैन भन्ने कुरा भएन होइन।
हजुर, भनेपछि तपाईँले चाहिँ भुक्तानी दिनुभयो, तर चाहिँ अब प्राविधिकलाई गएर चाहिँ अब उहाँले कमजोरी गर्नुभयो, मलाई चाहिँ केही छैन भन्न मिल्छ र सर?
त्यो हिसाबले हजुरको प्रश्न हिसाबले मिलेन कि त चाहिँ जिम्मेवार त मेरो हुन्छ, त्यसमा किन हेर्नु, म त क्वालिटी हेर्न जान मिल्ने भयो नि त।
हजुर
क्वालिटी हेर्ने म त त्यो कुन क्वालिटीको के हेर्नु पऱ्यो जानु, म त अब काम भयो कि भएन, काम सम्पन्न भयो कि भएन, त्यो साइज छ कि छैन, हो कि होइन, अब प्राइस सोध्ने मैले होइन।
हजुर, गलत गर्ने व्यक्तिलाई चाहिँ के कारवाही हुन्छ, के प्रक्रिया थाल्नुहुन्छ?
अब हामी त त्यसलाई खोजेर हिँड्ने सर, त्यसको पत्ता लगाएर यो कमसल खालको काम किन भयो, कसरी भयो भन्ने कुरो पत्ता लगाएर उहाँलाई अनिवार्य रूपमा कारवाही हुनुपर्छ भन्ने हाम्रो जोरदार माग हो।
म चाहिँ शैलेन्द्र कुमार श्रेष्ठ, अब भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्थाको जिल्ला अध्यक्ष। यहाँ केही गुनासो आइसकेपछि पत्रकार साथीहरूलाई लिएर आज हामी त्यो ठाउँमा गयौँ र त्यो विद्यालयमा पुगिसकेपछि सबैलाई राखेर भेला गरेर त्यहाँको विद्यालयको चाहिँ सबै चाहिँ परिचय निरीक्षण गरियो। त्यसपछि हामीले भिजुअलबाट त्यो भवनको चाहिँ सबै त्यो खिचेका छौँ। हाम्रो पत्रकार भाइहरूले पनि सबै खिचिसक्नु भएको छ र त्यहाँको चाहिँ सबै चाहिँ सम्झौता इत्यादि लगायतका कुराहरू पनि हामी सबै उद्धार गरेर लिइसकेका छौँ। तर त्यहाँ जे छ त्यो चाहिँ काम त राम्रै भएको छ, तर एउटा छाना छाउनेमा चाहिँ जुन चाहिँ त्यो परपारा छ त्यो गुणस्तरहीन, एकदम राम्रो छैन, क्वालिटीहीन छ। त्यो चाहिँ असिना परेर सबै चाहिँ पाल परेर भित्र चाहिँ विद्यार्थी पढ्ने चाहिँ कोठाहरू चाहिँ जलमग्न पानी, त्यहाँभित्रका सामानहरू चाहिँ कुहे सरेर गएको छ। अब यी यस्ता चाहिँ भ्रष्टाचारहरू सानोतिनाहरू भ्रष्टाचार हुन्छन्। यो चाहिँ राम्रो भएन। यो राज्यको सम्पत्ति दुरुपयोग गरेर यसो गरेर अब त तपाईँको भवन यो चाहिँ निर्माण गरेको 6 महिना नहुँदै त्यस्तो ध्वस्त हुनु। अब 24 लाखको चाहिँ यो बजेट हो। त्यो 24 लाख भन्ने कुरा सानो कुरा होइन, 5-6 लाखले तयार हुने ऊ चाहिँ 24 लाखमा गरिरहेछ व्यवस्थापन समिति र ठेकदार, त्यसपछि अन्य अरू सरकारवालाहरूलाई चाहिँ हामी चाहिँ अब सही बुझेर अब सबैसँग के गर्ने भन्ने सम्बन्धमा अगाडि बढ्छौँ। र पत्रकार यस विषयमा पत्रकार भाइहरूले चाहिँ सबै कुरा चाहिँ अब चाहिँ जनता समक्ष त्यो प्रकाशन गर्नेछ। त्यसैबाट सबैले चाहिँ बुझ्नुहुनेछ भन्ने मेरो धारणा छ।
हुनुहुन्छ यहाँ विद्यालय व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ र यो वडाको वडा सदस्य पनि हुनुहुन्छ। के भएको थियो ठ्याक्कै यो उसमा चाहिँ यो लुम्बिनी भवनले के भनेको थियो, के कारणले गर्दा यस्तो कमर्सियल खालको सामग्री प्रयोग भयो
यो कमर्सियल सामग्री प्रयोग हुनुमा त सबभन्दा अफिसियली नै कमजोरीमा ठानिन्छ। हामीले त यो विद्यालयले कमजोरी ठानेको छ। किन भन्नुहुन्छ भने उहाँलाई सिफारिस गर्ने नै सम्बन्धित जहाँबाट योजना आयो पुनर्निर्माणबाट उहाँले नै हाकिम लगायत त्यहाँको इन्जिनियर नजाम एमडी के छ उहाँको नाम उद्यम, उहाँले नै यो
उद्दिन उद्दिन उद्दिन।
भने तपाईँले यहीँ सामान ल्याउँछौँ, यहीँबाट हुन्छ भन्दा
दुईवटा उहाँले स्वयं आफै ढुवानीसहित यहीँ गरिदिनु भएको हो। पछि फिटिङमा पनि पठाइदिन्छौँ भनेको भन्नुभयो, पछाडि पठाउनु भएन। विद्यालयले नै कति 73,000 खर्च गरेर फिटिङ गराएको हो।
टोटल कतिवटा पाता टिन छ यहाँ?
टोटल यति पाता भन्ने एक्ज्याक्टली त ठ्याक्कै थाहा भएन।
छैन, जो 40-50वटा भन्दा बढी देखिन्न होइन।
जियो 40-50
भनेपछि तपाईँको
10,50,000मा सम्झौता भएको छ।
10,50,000को चाहिँ उसले सम्झौता
लोकल यहाँको लोकल कम्पनीले यही क्वालिटीको सामान 7.5 लाख 8 लाखभित्रमा तपाईँलाई कम्प्लिट गरिदिन्छौँ भन्दै गर्दा अनि अहिलेको हाम्रो वर्तमान अध्यक्ष पनि लगायत हामी अफिसमै स्वयं गइयो, प्राविधिक अनि त्यहाँको हाकिम लगायतसँग छलफल गरियो। उहाँहरूले के भन्नुभयो भन्नुहुन्छ भने उहाँहरूले यो दुईवटा कम्पनी बाहेक अन्यबाट सामान लिएर त्यो सम्पन्न गर्नुभयो भने भोलि हामी जवाफदेही हुँदैनौँ है, यो फरफराक नहुन सक्छ, क्वालिटी क्वान्टिटी नहुन सक्छ भनेर नै उहाँले हामीलाई बाध्य बनाउनु भयो।
कम क्वालिटीका सामानहरू हालेर तपाईँको कुनै कम्पनी कुनै व्यक्ति चाहिँ कतै लुक्ने छलछाम गर्ने अवस्था चाहिँ हुन्न। त्यो व्यक्तिलाई सम्बन्धित निकायले त्यसको टुप्पीमा समातेर यहाँ ल्याउनुपर्छ। नागरिकको करबाट, नागरिकको श्रम पसिनाबाट एउटा साना भाइ बहिनीहरूले पढ्ने यो विद्याको मन्दिर पुनः निर्माणबाट एउटा दुईवटा भवन पर्नु र त्यही भवनमा पनि यसरी खेलवाड गर्नु कहाँसम्मको न्यायोचित हो? सम्बन्धित निकायले यो विषयमा छलफल गर। अब हामी लुम्बिनी इन्जिनियरिङ र यो जस्ता पाताको कम्पनीमा पनि यो फलोअप लिएर जानेछौँ। कसरी नागरिकहरू ढाँटेका छन् भन्ने विषयमा यो एउटा भद्दा नमुना हो। र तपाईँलाई हामीले आजको यो भिडियोमा गौरी शङ्कर प्राथमिक विद्यालय बानप्रसाद नुनथलाको स्कुलको यो अवस्था देखाउने यस्ता धेरै विषयवस्तुहरू छन् र यी विषयमा पनि हामी खोजीनीति गर्नेछौँ। तपाईँका ठाउँमा पनि यस्ता कुनै समस्या छन् र यस्ता कुनै समस्याग्रस्त क्षेत्रहरू छन् भने हामीलाई जानकारी दिनुहोला। हाम्रो सम्पर्क नम्बर हामीले भिडियोमा देखाएका छौँ। यति भन्दै आजको यो कार्यक्रमबाट र यो जुन चाहिँ मुद्दा उठेको छ यो मुद्दामा हामी निरन्तर फलोअप गर्नेछौँ भन्दै म सज्जन कुमार सिंह र क्यामेरा पर्सन हरि रुचाल बिदा माग्न चाहन्छु। नमस्ते।